नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीले आगामी आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने। विश्वासको मत लिन संसद सचिवालयलाई पत्र पठाइयो। सिमलताल पहिरोबारे अध्ययन गर्न गठित कार्यदलद्वारा काम सुरु। गृह मन्त्रालयका सहसचिव नेतृत्वको टोली दुर्घटनास्थलमा। अर्थतन्त्र सुधार्ने लक्ष्य राखेर काम गर्ने अर्थमन्त्री पौडेलको भनाई। निर्माण व्यवसायीको बक्यौदा चाँडै उपलब्ध गराउने प्रतिबद्धता।
फेरि डेलिगेसन धाइरहनु पर्ने अवस्था चाहिँ सायद आउने छैन।
एक महिनाभित्र अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने शिक्षा मन्त्री भट्टराईको घोषणा। शिक्षालाई नतिजामुखी बनाउन लागि पर्ने भनाई।
15 दिनमा हामी एउटा नतिजा निकालेर अगाडि जाने गरी अगाडि बढ्नेछौँ।
कंग्रेस एमाले सत्ता नपाएकै कारण गठबन्धन गरेको विश्लेषकको भनाई। राष्ट्रिय सहमति र संविधान संशोधन अघि नबढ्ने जिकिर।
विचार सिद्धान्त एजेन्डाप्रति त उनीहरूको रुचि नै छैन।
र एन्फा अन्डर 18 युथ लिगमा चर्च बोइजको पहिलो जित, थ्री स्टार क्लब 1-0ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं विश्वासको मत सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले यही साउन 6 गते आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री ओलीले संघीय संसद प्रतिनिधि सभाबाट उक्त दिन विश्वासको मत लिने तय भएको नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले जानकारी दिए। नेपालको संविधानको धारा 76(2) अनुसार नेकपा एमालेका अध्यक्ष ओली गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। प्रधानमन्त्रीको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा एमाले संसदीय दलका नेता ओली चौथो पटक प्रधानमन्त्री भएका हुन्। संविधानको धारा 76 को उपधारा 2 बमोजिम उनले विश्वासको मत लिन लागेका हुन्। दुई वा दुईभन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। गृहमन्त्री रमेश लेखकले विधिको शासनलाई लागू गर्नु प्रहरीको पहिलो काम भएको बताएका छन्। प्रहरी प्रधान कार्यालयको स्थलगत अनुगमनपछि सम्बोधन गर्दै उनले संविधान र कानूनमा लेखेको कुरा आफै कार्यान्वयन नहुने भन्दै त्यसमा सरकारवाला निकायको सक्रियताको आवश्यकता औँल्याएका हुन्। उनले प्रहरीलाई निष्पक्षता, पारदर्शिता र व्यावसायिकतामा कमी हुन नदिन निर्देशन समेत दिएका छन्। गृहमन्त्री लेखकले प्रहरी सम्बन्धी सबै कानून समसामयिक रूपमा पुनर्अवलोकन र संशोधन गर्न प्रहरी ऐन 2012लाई संसदमा पुर्याउने गतिमा अघि बढ्नेमा जोड दिए। कानून बमोजिम काम गर्नुका साथै प्रहरीमा कुनै प्रकारको अवाञ्छित दबाव र प्रहरी संस्थाको दुरुपयोग गर्न नहुने उनको भनाइरहेको छ। गत असार 28 गते चितवनको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा दुई बस खसेर यात्रु बेपत्ता भएका घटनाको अध्ययन गर्न गृह मन्त्रालयद्वारा गठित कार्यदलले आफ्नो काम थालेको छ। गृहमन्त्री रमेश लेखकले पद बहालीका क्रममा उक्त घटना अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। 10 दिनको कार्यदेश दिएको कार्यदलले आज घटनास्थल पुगेर अध्ययन थालेको हो। रिजाल संयोजक रहेको कार्यदलमा प्रहरी वरिष्ठ उपरीक्षक खत्री सहित सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शङ्कर खनाल, विपत्त प्राधिकरणबाट सन्ध्या सिग्देल, यातायात व्यवसायी सरोज सिटौला र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधिका रूपमा प्रकाश भण्डारी रहेका छन्। आवश्यक घटनास्थल अध्ययन, प्रत्यक्षदर्शी बाँचेका व्यक्ति, उद्धार टोली, स्थानीय प्रशासन लगायतसँग छलफल गरेर प्रतिवेदन तयार पार्ने कार्यदलले जनाएको छ। बसमा सवार 65 जनामध्ये 3 जना बाँच्न सफल भएका थिए भने अरू सबै बेपत्ता भएका थिए। अहिलेसम्म 18 जनाको शव फेला परेको छ। अन्य यात्रुको अवस्था भने अज्ञात छ। प्रधानमन्त्री केपी ओलीले नेपाल गीत सङ्गीत लगायतका प्रतिभाहरू भएको देश बताएका छन्।
छिन्नलता गीत पुरस्कार गुठीले बुधबार काठमाडौँमा आयोजना गरेको पुरस्कार वितरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले कला, संस्कृति, सङ्गीत, वाद्यवादन, गायनको विकास गर्ने ठाउँ नेपाल भएको पनि बताए। उनले नेपाल विभिन्न विधाका प्रतिभाहरू रहेको ठाउँ भएको र उनीहरूलाई खोजी खोजी सम्मान गर्ने काम गरेको भन्दै छिन्नलता गुठीको प्रशंसा समेत गरे।
छिन्नलता गीत पुरस्कार सङ्गीतकारको यो सम्मान 2000 शिव परियारजीलाई धेरै धेरै बधाई।
कला, संस्कृति, सङ्गीत, वाद्यवादन, गायन, यी सबै कुरामा यो ठाउँ त्यसलाई बुझ्न पनि जान्ने, चिन्न पनि जान्ने, त्यसलाई प्रस्फुटित गर्न जान्ने, त्यसलाई विकास गर्न सक्ने यो ठाउँ हो। प्रतिभाहरूको देश हो। यहाँका प्रतिभाहरू सम्मानित हुनुभएको छ, म खुसी व्यक्त गर्छु। यस्तो प्रतिभाहरूलाई खोजी खोजिकन सम्मानित गर्ने, प्रशंसित गर्ने, खोजी खोजिकन खानीबाट हिरा निकाले चाहिँ निकालेर कटिङ गरेर चम्काएर देखाउने त्यो काम छिन्नलता पुरस्कार गुठीले गरिराखेको छ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
कार्यक्रममा 2079 सालको छिन्नलता पुरस्कार गीतकार भूषण खरेल, सङ्गीततर्फ मनराजा नकर्मी, गायनतर्फ शिव परियार र युवातर्फ गायिका मेनुका पौडेललाई प्रदान गरिएको थियो। यसैगरी 2080 सालको छिन्नलता पुरस्कार गीतकार वीरेन्द्र पाठक, सङ्गीतकार चण्डीप्रसाद काफले, गायनतर्फ मनिता सोताङ र युवातर्फ गायक भूपू पाण्डेलाई दिइएको थियो। छिन्नलता गीत, सङ्गीत र गायनको पुरस्कारको राशि जनही 1 लाख रहेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले निर्माण व्यवसायीहरूको बक्यौदा रकम चाँडै उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। उद्योग वाणिज्य महासंघका प्रतिनिधिसँग आज भएको भेटमा उनले आगामी दिनमा निर्माणको काम सकेको रकम पाइएन भनेर सरकारसँग आउनुपर्ने अवस्था नरहने बताएका हुन्। अर्थमन्त्री पौडेलले अहिले अर्थतन्त्रका बाह्य केही सूचक बाहेक सबै कुरा घट्दो क्रममा रहेको र आफूले त्यसलाई सुधार गर्ने लक्ष्यसहित काम गर्ने बताएका हुन्।
समस्या समाधान गर्ने काममा यहाँ सँगै बसेर सरकारले अग्रसरता लिन्छ। यहाँहरूले उत्साह र आत्मविश्वासको साथमा उत्पादन, रोजगारी सृजना लगायतका कामहरूमा लाग्नुहोस्, राष्ट्र निर्माणमा योगदान दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। अब यहाँहरूले यो समस्या लिएर समाधानका निम्ति फेरि डेलिगेसन धाइरहनु पर्ने अवस्था चाहिँ सायद आउने छैन, यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
अर्थमन्त्रीले विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रक लाइनको उपभोग गरिरहेकाहरूको वास्तविक बिल पेश गर्न नसकेको आफूले महसुस गरेको उल्लेख गरे। तर गैरकानूनी रूपमा उद्योगमाथि दायित्व सिर्जना गरिएको उनको भनाइ थियो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले लगानीको मनोबल उकास्न र निजी क्षेत्रको समस्या बुझ्न निजी क्षेत्रसहितको संयन्त्र अथवा आयोग गठन गर्न ध्यान आकर्षण गराए।
अहिले वास्तवमा चाहिँ खास गरेर निजी क्षेत्रका व्यवसायीहरू, उद्योग व्यवसायीहरूले जुनसँग चाहिँ सरकारवाला चाहिँ जुन निकायहरू चाहिँ छ, सरकारसँग रेगुलेटरहरूसँग चाहिँ सरकार जुन जति पनि निकायहरू चाहिँ छ, यो चाहिँ लगानी मैत्री र चाहिँ प्रविधि मैत्री चाहिँ हुनुपर्छ। वास्तवमा यो निजी क्षेत्रको चाहिँ मनोबल यदि बढाउन चाहिँ सकियो भने मात्रै ओभरअल चाहिँ भन्नाले यो इकोनोमिक एक्टिभिटी बढ्ने र इन्भेस्टमेन्ट चाहिँ बढ्न सक्ने हुन्छ।
अध्यक्ष ढकालले सरकारले काम गराएर पनि भुक्तान नगर्दा निर्माण व्यवसायमा निराशा छाएको गुनासो गरे। पहिला थुन्ने र सुन्ने सरकारी रवैयाका कारण उद्योगी व्यवसायी हतोत्साही भएको उनको भनाइ थियो। लघुवित्त र सहकारीमा समस्या आउँदा गाउँमा समेत आर्थिक कारोबार सुस्त भएको भन्दै मौद्रिक नीतिमा यसलाई सम्बोधन गर्नुपर्ने माग पनि अध्यक्ष ढकालको थियो। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले एक महिनाभित्र अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने बताएकी छिन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले कार्य योजनाको अभाव देखिएको ऐन कार्यान्वयनमा लैजाने बताएकी हुन्। मन्त्री भट्टराईले शिक्षा प्रणालीमा पुनर्विचार गरेर त्यसलाई नतिजामुखी बनाउने काममा पनि आफू लागि पर्ने बताएकी हुन्।
ओभरअल हाम्रो आजको शिक्षण प्रणाली छ, त्यसलाई हामीले रिभ्यू गर्न जरुरी छ। त्यो रिभ्यू गर्ने कुरामा मूल्याङ्कन प्रणालीलाई कसरी रिभ्यू गर्ने भन्ने सवालमा मैले पाठ्यक्रमसँग पनि, परीक्षासँग पनि र सिङ्गो मन्त्रालयको टिमसँग बसेर छलफल गर्दैछु। यसको बारेमा करिब करिब 15 दिनमा हामी एउटा नतिजा निकालेर अगाडि जाने गरी अगाडि बढ्नेछौँ।
मन्त्री भट्टराईले विद्यालय शिक्षा विधेयक सम्बन्धी छलफललाई समय सीमा तोकेर अघि बढाउन पनि संसदीय समितिलाई आग्रह गरिन्। छलफलमा सांसदहरूले 11 र 12 कक्षाको शिक्षालाई निःशुल्क बनाउन, एसईई परीक्षालाई समयानुकूल गर्न ध्यान आकर्षण गराए।
हामीले यो कुरा राख्दाखेरि सरकारले हुन्न भन्न सक्ने अवस्था नै रहँदैन। अर्थात् सङ्घीय सरकारले कति पर्सेन्ट बजेट हाल्ने, प्रदेश सरकारले कति पर्सेन्ट बजेट हाल्ने र स्थानीय सरकारले कति पर्सेन्ट बजेट हाल्ने, यो तिनै तहले हालेर भए पनि 11 र 12 निःशुल्क गर्ने प्रक्रियामा हामीले स्ट्रङली लागौँ।
मदरसा, गुम्बा, गुरुकुल जस्ता हाम्रा शिक्षालय नै हुन् ती शिक्षालयलाई हामीले हाम्रो नियमनको दायराभित्र कसरी ल्याउँछौँ र शिक्षक दरबन्दीदेखि लिएर पाठ्यक्रमदेखि लिएर अरू व्यवस्थापनसँग सम्बन्धित रहेको विषयमा कसरी ध्यान पुर्याउँछौँ।
सांसदहरूले मदरसा, गुम्बा, गुरुकुल शिक्षालयका लागि पनि शिक्षक दरबन्दी, पाठ्यक्रम लगायतको व्यवस्था गर्न सरकारलाई सचेत गराएका हुन्। एसईई परीक्षाको नतिजामा सुधार ल्याउने गरी सरकारले शिक्षा प्रणालीमा नै सुधार गर्नुपर्ने सांसदहरूको भनाइ थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पनि योजनाहरू शिलान्यास मात्रै गरेर छोड्न नहुने बताएका छन्। आज काठमाडौँको धापासीमा नेपाल महिला संघ केन्द्रीय कार्यालयका लागि नयाँ भवन निर्माणको शिलान्यास गर्दै उनले शिलान्यास हुने भवन निर्माण पूरा नहुने समस्याप्रति चिन्ता प्रकट गरेका हुन्। सभापति देउवाले शिलान्यास गर्ने तर नबनिदिँदा अलपत्र हुने भन्दै कुनै पनि योजनाको उद्घाटन मात्रै गरेर छोड्नु नहुने स्पष्ट पारे।
उद्घाटन गर्न बोलाउ, शिलान्यास गर्नु बोलाउँदै नबोलाउ भनिसकेको छ। तर यहाँ चाहिँ मङ्गल गायब भएको त्यस कारण चाहिँ के छ भने यसको उद्घाटन गर्ने पनि होस् र घर पनि बनोस्, यसका निम्ति चाहिँ सम्पूर्ण यहाँ महिला दिदीबहिनी दाजुभाइ मात्रै होइन, अरू सम्पूर्ण काठमाडौँवासीहरूले पनि मङ्गला घिसिङको यहाँ जुन यो शुभकामना छु, पुरा गर्नुहोला।
कार्यक्रममा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले संविधानबाट प्राप्त अधिकारको संरक्षणमा लाग्न आग्रह गरे।
अहिले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधानबाट चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त गर्नुको लागि हाम्रो चाहिँ पार्टीका धेरै महिला नेत्रीहरूले चाहिँ धेरै ठुलो चाहिँ योगदान पुर्याएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ हामीहरूले यसरी भेला भएर आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने काम चाहिँ गर्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेको कुरालाई नजरअन्दाज चाहिँ हामी गर्नु हुँदैन भन्ने मलाई लागेको छ।
कार्यक्रममा नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी दिनमा नेपालले महिला प्रधानमन्त्री पाउनेमा निश्चिन्त हुन आग्रह गरे।
महिलाहरूलाई जति आकर्षित गर्नुहुन्छ त्यति हामी सफल हुन्छौँ। महिलाहरूलाई ब्याक बेन्च बनाएर होइन, अगाडि सार्नुपर्छ। म त चाहन्छु कि महिला प्रधानमन्त्री होस् भनेर।
नेता कोइरालाले नेपालमा महिला प्रधानमन्त्री बनेको हेर्न आफूले चाहेको बताएका हुन्। महिलालाई हरेक क्षेत्रमा 50% अधिकार दिनुपर्ने उनको भनाइ थियो। नेपाल मुस्लिम संघले वर्तमान सरकारमा मुस्लिम समुदायबाट प्रतिनिधित्व नगराइएको भन्दै विरोध जनाएको छ। सत्तारूढ नेपाली कंग्रेस निकट नेपाल मुस्लिम संघले बुधबार पत्रकार सम्मेलन गर्दै नेपाली कंग्रेस पार्टी पटक पटक सरकारमा सहभागी हुँदा पनि मुस्लिम समुदायका सांसदहरूलाई मन्त्री नबनाएको भन्दै विरोध जनाएको हो। कंग्रेसले मुस्लिम समुदायको सांसदलाई सरकारमा सामेल नगराएर त्रुटि गरेको संघले जनाएको छ।
लोकतान्त्रिक गणतान्त्रिक संविधान र पार्टीको समानुपातिक समावेशी विधानको अभ्यासबाट नेपाली कङ्ग्रेस पछि हटेको प्रति नेपाल मुस्लिम सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको संविधान बमोजिम राज्यको निकायहरूमा राष्ट्रिय सभादेखि सरकारसम्म मुस्लिमहरूलाई समावेश नगराउनु, नेपालको संविधान र पार्टीको विधानलाई पार्टीले कार्यान्वयन नगर्नु नगराउनुले नेपाली मुस्लिम समुदायमा आशंका उत्पन्न भएको छ, जसको ज्वलन्त उदाहरण भर्खरै गठन भएको सरकारको गठन प्रक्रियामा हेऱ्यौँ।
संघले पार्टीले संविधान र पार्टीको विधानलाई समेत कार्यान्वयन नगरेको भन्दै मुस्लिम समुदायलाई पार्टीप्रति आशंका उत्पन्न भएको बताएको छ। आगामी दिनमा प्रदेश सरकार बनाउँदा मुस्लिम समुदायको बाहुल्यता रहेको प्रदेशहरूमा मुस्लिमलाई प्रतिनिधित्व गराउन संघले माग गरेको छ। राज्यका विभिन्न निकायहरूमा नियुक्तिको सिफारिस गर्दा समावेशी सिद्धान्तलाई ध्यानमा राखी मुस्लिम समुदायका क्षमतावान र दक्ष व्यक्तिहरूलाई समेट्न समेत संघको आग्रह छ।
राजनीतिमा को कतिखेर सत्तापक्ष को विपक्ष यसको कुनै ठेगान छैन। 3 महिना प्रतिपक्षी बनेको कंग्रेस अहिले सत्तामा छ। देशको समस्या जे भए पनि पालै पालो धोकाको राजनीतिमा दलका नेतृत्व रमाइरहेका छन्।
कंग्रेस एमाले समीकरणले नयाँ सरकार बन्यो। नयाँ बनेको सरकार खास उद्देश्यका लागि भन्दै यो समीकरण कसिलो भएको दाबी छ। के अब धोकाको राजनीतिले विश्राम लिएको हो त? पालै पालो धोका दिएर सत्तामा पुग्ने गरेका दलका नेताहरूको सुबुद्धि आएको हो? तर व्यवहार त त्यस्तो देखिन्न। नेकपा एमाले अध्यक्ष केपी ओली करिब 2/3 मतसहित सरकारको साँचो समाउन सफल भएका छन्। दलले दिएको समर्थन अनुसार त 2/3 नै भइसकेको छ। तर असार 17 गते मध्यरातमा कंग्रेससँगको सम्झौता टिक्ने ग्यारेन्टीको आधार केही पनि छैन।
अहिलेसम्म काङ्ग्रेस एमालेको सहमति सार्वजनिक गरिएको छैन, हैन। उनीहरूले मिलेर तपाईँको के गर्न खोजेको हो भन्ने चिजको कुनै कमन मिनिमम प्रोग्राम छैन। विचार सिद्धान्त एजेन्डाप्रति त उनीहरूको रुचि नै छैन। खालि हतार हतार गर्ने, गठबन्धन फेर्ने, मन्त्री बनाउने भन्नेतिर मात्रै उनीहरूको रुचि छ भने यो टेन्डेन्सीले पनि के देखाउँछ त भन्दा उनीहरू चाहिँ सत्ताको दोहन गर्न हतारिएको हुन्।
ओलीले 2074 साल फागुन 3 गते नेकपाबाट झन्डै 2/3 मतका साथ सरकारको नेतृत्व गरेका थिए। तर उनले दुई दुई पटक संसद विघटन गरे। जुन बेलामा ओलीको कदमलाई असंवैधानिक भन्दै अदालतबाट सरकारको नेतृत्वमा पुर्याएका कंग्रेस सभापति देउवाले नै उनै संसद विघटनकारीसँग अङ्कमाल गर्न पुगेका छन्।
काङ्ग्रेसको दिएर काङ्ग्रेस सो मुलुकको लागि खतरा हुने भन्दै खबरदार गरे। उनले मध्यरातमा गरेको सम्झौताको मेयाद सफा नभएको भन्दै मुलुकलाई संक्रमणतिर लान खोजे होसियारी दिए।
त्यति बेला गरेको संसद विघटन सही भएको तर्क गर्न ओलीले अझै छाडेका छैनन्। सरकार बन्दा बन्दै फेर्ने कोसिस गर्ने नेपाली राजनीतिको पुरानो रोग हत्तपत्त हट्न कठिन छ। केही महिना पहिले पनि माओवादी कंग्रेस सरकार अघि बढ्दा माओवादीलाई धोका दिन ओलीले नै
संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल
अनुसार कदमबाट दल फिर्ता लिएको बताए।
देउवालाई प्रधानमन्त्री बन्न आग्रह गरेका थिए, तर त्यसलाई देउवाले इन्कार गरे।
सरकारको सुशासन अभियानले सरकार चलाउन मलाई कुनै रुचि थिएन र
पुष्पकमल दाहाललाई धोका दिने ओलीले देउवालाई साथमै लिन्छन् भन्ने ग्यारेन्टी केही पनि छैन।
लागि खतरा हुने भन्दै खबरदार गरे।
एमाले त्यतिखेरै बुझ्दा हुन्थ्यो जतिखेर 79 सालको चुनाव भयो र पाँच दलीय गठबन्धनमा माओवादी थियो, होइन। उनले चाहिँ पाँच दलीय गठबन्धनबाट प्रधानमन्त्री नपाएर बालकोट आए। बालकोट आउँदाखेरि उनलाई प्रधानमन्त्री कसले बनाएको त? एमाले नै बनाएको। फेरि उनलाई काङ्ग्रेससँगको गठबन्धनबाट खोसेर ल्याएको कसले त? एमाले नै ल्याएको। ठिक हो, प्रचण्डको अवसरवादको एउटा पाटो छ, तर यसको अर्थ काङ्ग्रेस एमाले चाहिँ यो प्रक्रियाबाट चोखो छन् भनेर कसैले भन्छ भने म चाहिँ त्यो मान्दिनँ।
दाउपेचको राजनीतिले काँध फेरेकै भरमा 18 महिना प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष दाहालमा 5 वर्ष प्रधानमन्त्री बनिन्छ कि क्या हो भन्ने लोभले गर्दा सरकार ढल्यो अनि 32 नम्बरको जादु खेर गयो।
प्रतिबद्धताका कारणले पनि सरकार परिवर्तनमा संलग्न छ। त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ, तरफुट भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि उनी बालुवाटार स्थित निजी निवास र सिंहदरबारमा नियमित उपस्थित भएर यस देशमा सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्रमा परेका कैयौँ
त्यसो त भ्रष्टाचारका फाइल अघि बढ्दा परिस्थिति फेरियो भन्ने पनि छन्, जसले गर्दा एमाले अध्यक्ष ओलीले दाहाललाई धोका दिने ठाउँमा पुगे। के सहमतिको पालना गरेर देउवा छैटौं प्रधानमन्त्रीको धैर्यतामा बस्छन् या धोकाकै राजनीतिको रापबाटै 76-3 को फेरो समाउन अघि बढ्छन्?
जानकारी छ। आर्थिक संकटगत आर्थिक परिसूचकहरू निराशाजनक थिए। नीतिगत तथा कार्यान्वयन तहबाट उचित।
त्यसो भएमा अनौठो नमाने हुन्छ। प्रधानमन्त्री ओली भन्छन्, सुविधाको संसारमा त कठोर मेहनतबाट मात्रै पुगिन्छ। मेरो ध्यान त्यसैमा छ। त्यसका लागि काम गर्ने मेरो दृढ संकल्प छ। प्रधानमन्त्री ओली आफैले भनेको कुरा गफमा मात्र नरुमलियोस्, व्यवहारमै देखियोस्, धोकाधडीको राजनीति हट्दै जाओस्, सुस्त सुस्त भए पनि।
केन्द्रमा सरकार फेरिएपछि नयाँ सत्ता समीकरण बनाउन लुम्बिनी प्रदेशमा एमाले कंग्रेस सक्रिय भएका छन्। केन्द्रमा अझै प्रदेश बाँडफाँडको टुङ्गो नलागेकाले स्पष्ट निर्देशन नआए पनि एमाले आफ्नै नेतृत्वमा सरकार बन्ने विश्वासका साथ तयारी गरिरहेको हो। लुम्बिनीमा नयाँ सरकार गठनका लागि राजीनामा दिएर सहयोग गर्न एमाले मुख्यमन्त्री जोखबहादुर महरालाई र सहजीकरणका लागि प्रदेश प्रमुख अमित शेरचनसँग आग्रह गरेको छ।
प्रदेशमा नेकपा माओवादी केन्द्रका नेता जोखबहादुर महरालाई समर्थन गरेर जुन संयुक्त सरकारमा थियौँ, हामीले त्यो गएको 18 गते नै आफ्नो समर्थन फिर्ता लिइसकेको सन्दर्भ हो। र त्योभन्दा पहिला जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्ने एकजना माननीयले वर्तमान प्रदेश सरकारलाई आफ्नो समर्थन फिर्ता लिएको गएको 9 गते त्यस्तो सन्दर्भ हो।
महरा एमाले सहितको समर्थनमा चैत्र 23 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सरकारमा सहभागी जसपा नेपालले असार 9 गते र एमाले असार 20 गते समर्थन फिर्ता लिएपछि महरा अल्पमतमा परेका छन्।
अहिले 87 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्रीको पक्षमा माओवादीका 10, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका एक एक जना गरी 12 जना मात्र रहेका छन्। अन्य साना दलले अब बन्ने सरकारलाई समर्थन गर्ने बताएका छन्। पछिल्लो समय प्रदेश प्रमुख अमिक शेरचन पनि पदबाट राजीनामा दिने तयारीमा छन्। मुख्यमन्त्री महराले पनि बिहिबारबाट भित्र नै राजीनामा दिने तयारी गरेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीले आगामी आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने, विश्वासको मत लिन संसद सचिवालयलाई पत्र पठाइयो। सिमलताल पहिरोबारे अध्ययन गर्न गठित कार्यदलद्वारा काम सुरु। गृह मन्त्रालयका सहसचिव नेतृत्वको टोली दुर्घटनास्थलमा। अर्थतन्त्र सुधार्ने लक्ष्य राखेर काम गर्ने अर्थमन्त्री पौडेलको भनाई, निर्माण व्यवसायको बक्यौदा चाँडै उपलब्ध गराउने प्रतिबद्धता।
फेरि डेलिगेसन धाइरहनु पर्ने अवस्था चाहिँ सायद आउने छैन।
एक महिनाभित्र अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने शिक्षा मन्त्री भट्टराईको घोषणा, शिक्षालाई नतिजामुखी बनाउन लागि पर्ने भनाई।
15 दिनमा हामी एउटा नतिजा निकालेर अगाडि जाने गरी अगाडि बढ्नेछौँ।
कंग्रेस एमाले सत्ता नपाएकै कारण गठबन्धन गरेको विश्लेषकको भनाई, राष्ट्रिय सहमति र संविधान संशोधन अघि नबढ्ने जिकिर।
विचार सिद्धान्त एजेन्डाप्रति त उनीहरूको रुचि नै छैन।
र एन्ड फाउन्डर 18 युथ लिगमा चर्च बोइजको पहिलो जित, 3 स्टार क्लब 1-0ले पराजित। अब बाँकी खबर। मधेसी आयोगले मधेसी समुदायको सशक्तिकरणका लागि प्रभावकारी काम गर्न नसकेको भन्दै सांसदहरूले प्रश्न उठाएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै सांसदहरूले मधेसी आयोगले मधेसी समुदायको सशक्तिकरण र हक हितका लागि प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै प्रश्न उठाएका हुन्।
मधेसी समुदायको हक हितको संरक्षण र सम्वर्धन तथा त्यसको समुदायको सशक्तिकरणको लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा छ हैन। यी पनि एउटा के हो भने विकास हो भन्ने लाग्छ। तर तपाईँले यसबाट पनि के प्रोफिट लिनुभयो, तपाईँले कुन ठाउँमा के कार्यक्रम सञ्चालन गर्नुभयो? तराईको एरियामा हेर्दाखेरि पहाडमा धेरै एडभान्स भइसकेको छ, तर आज तपाईँहरूको त्यहाँ हाम्रो के भइरहेछ भने पहाड एरियामा चाहिँ न्यूनीकरण हुँदै गएको छ, तपाईँहरूको झन् बढ्दै गएको छ के, झन् आगोमा आगो थपिँदै गएको छ। बलात्कारको केस त्यहीँ छ, दाइजो प्रथा त्यहीँ छ। तपाईँहरूको यस्ता चेतनामूलक कार्यक्रमले के गर्यो त?
मधेसी समुदायमा अति रूढिवादी परम्परा छ, छन् त अन्य ठाउँमा पनि छ, अन्य समुदाय पनि छ, हिमाल पहाड तिर पनि छ, नभएको होइन, तर अत्यन्तै बढी छ। यो कसरी चाहिँ यसलाई न्यूनीकरण गर्दै जाने त्यस्ता किसिमका कार्यक्रमहरू कतिको गर्नु भएको छ र त्यहाँ काम गर्दाखेरि कतिको समस्या यहाँहरूमा आएको छ। अब जस्तै सबैभन्दा ठुलो कुरो त दाइजो, तिलक दाइजो भन्ने छ नि, अब त्यसलाई कसरी अन्त्य गर्न सकिन्छ? यहाँहरूको संवैधानिक आयोग भएको कारणले नेपाल सरकारलाई यहाँहरूले चाहिँ सुझाव दिन पनि सक्नुहुन्छ, सिफारिस गर्न सक्नुहुन्छ।
अब कस्तो मोडल अपनाउँदा बेस हुन्छ? संविधान साँच्चीकै संशोधन भयो भनेदेखि के हो त मधेसी आयोगको चाहिँ प्रस्ताव के छ समावेशी सम्बन्धमा? त्यतातिर म आयोगको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरो चाहिँ यो समावेशी भन्ने शब्दै यो अर्को राख्ने हो कि भन्ने जस्तो लाग्छ मलाई। समावेशी भनेको समावेश गर्ने भने हो, छुटेकालाई जोड्ने भने हो, समेट्ने भने हो।
बैठकमा सांसदहरूले आयोगले सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्न नसकेको बताए। उनीहरूले तराई मधेसमा अझै पनि रूढिवादी र अन्धविश्वासका परम्पराहरू कायम रहेको भन्दै त्यसलाई न्यूनीकरण गर्न आयोगको भूमिका नपुगेको बताए। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुचारू गरेको छ। उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि महानगरले आज बिहानदेखि पुनः काम सुचारू गरेको हो।
महानगरपालिकाले पैदल मार्ग सुधारका लागि थालेको काम डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधपछि रोकिएको काम उच्च अदालत पाटनका न्यायाधीश द्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट महानगरपालिकाले माग गरे बमोजिमको अन्तरिम आदेश दिएपछि काम सुचारू गर्ने बाटो खुलेको हो। यसअघि काठमाडौँ महानगरले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरी महानगरले काटेको कालोपत्रे टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरले उच्च अदालत पाटनमा रिट दिएको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश द्वय नन्द र खरेलले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। सडकलाई पैदल यात्री मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। तर जेठ 12 गते डिभिजन सडक कार्यालयले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। नगर प्रमुख, वडा अध्यक्ष र कार्यपालिका सदस्य बीचको विवादले धरान उपमहानगरपालिकाको अझै नगरसभा बस्न सकेको छैन। अन्य स्थानीय तहहरूले धमाधम आर्थिक वर्ष 2081-82 को बजेट विनियोजन गर्दा समेत धरानमा भने सभा नै अन्यलमा रहेको हो। करार कर्मचारीको करार स्वत नवीकरण हुनुपर्ने कार्यपालिका सदस्यहरूको अडानमा नगर प्रमुख हर्क साम्पाङ सहमत नभएपछि नगरसभा हुन नसकेको हो। वर्षात र विपदको अवस्थामा नगरसभा बस्न नसक्दा थप समस्या भएको छ।
ठुला ठुला योजनाका कुराहरू गर्न पाइँदैन, विकासका निर्माणहरू ठप्प हुन्छ हैन। साधारण दैनिकी कार्यालय चलाउने कुराहरू चल्दै जाला, त्यो आफ्नो ठाउँमा छ हैन। 25% त्यसबाट उयो गरेर त्यहाँबाट चलाउन पाइन्छ, त्यो ठिक छ। र अहिले बाढी बर्खाको समय छ, बाढी गएको छ, जताततै पहिरो गएको छ, पुलहरू भत्किने अवस्थामा छ, मान्छेको घरहरू भत्किने अवस्थामा छ, खोलाले कटान गरिराखेको छ, खहरेले कटान गरेको छ, सेउतीले गरेको छ, परतिर मसाने खोलाहरूले कटान गरिराखेको छ, जनता कस्तो दुःखद अवस्थामा बसिराखेको अवस्था छ। त्यसैले यसलाई निकासतिर जानुपर्छ भन्ने कुरा।
हामी जनताको सेवा गर्नु आएका हौँ, नगर प्रमुख जनताको सेवा गर्नुभएको हो, शासन गर्नु आउने टाइपले उहाँ आउनु भएको छ। हरेक बहानामा उहाँले धरानलाई चाहिँ भाइरल बनाउँदै हुनुहुन्छ। त्यो रोक्नको निमित्त बाहिर रहनुभएका आदरणीय सचेत नेपाली दाजुभाइहरूले पनि उहाँलाई सचेतताको पूर्वक फोन गर्नुहोला, सामाजिक सञ्जाल मार्फत सम्झाउनु होला, नत्र धरान अब 25 वर्ष पछाडि जाँदैछ। किन उहाँको यो बिहेभ, उहाँको पन, शासकीय व्यवहारले गर्दा यो धरान रित्तिँदैछ।
पछिल्लो पटक सोमबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा तय भएको सभा पनि स्थगित भएको छ। सहमति नभएका विषय थाँती राखेर नगरसभा गर्न प्रमुख साम्पाङले प्रस्ताव गरे पनि वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले सहमति जनाएका छैनन्।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार त अब नगरसभा त गर्नै पर्छ जहिले पनि। बाँकी रहेको यो कर्मचारीको सम्बन्धमा अब प्रदेशले के अरे बनाएको ऐन, सङ्घीय सरकारले बनाएको ऐन र स्थानीय ऐनहरूलाई चाहिँ नि मुताबिक नै अब कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ बृहत् छलफल र गर्नुपर्ने हुन्छ र यसलाई ऐन नियम र कानुन बमोजिम नै व्यवस्थापन हुन्छ।
विवादै विवादमा चलेको कार्यपालिका बैठक नगरसभासम्म आउँदा सहमति हुन्छ भन्ने अपेक्षा गरेका धरानेहरू निराश बनेका छन्। नगरसभाबाट बजेट पारित हुन नसक्दा धरानको समग्र विकासमा असर परेको सर्वसाधारणको भनाइ छ। उच्च अदालत जनकपुरले आर्थिक वर्ष 2080-81 मा हालसम्मकै बढी मुद्दा फर्च्युट गरेको छ। उच्च अदालत जनकपुरले पत्रकार सम्मेलनको आयोजना गरी आर्थिक वर्ष 2080-81 मा 65% मुद्दा फर्च्युट गर्ने लक्ष्य लिएकोमा 71% बढी मुद्दा फर्च्युट गरेको जानकारी दिएको हो। तोकिएको लक्ष्य अनुसार उच्च अदालत जनकपुरले 164.57% बढी मुद्दाको फर्च्युट गरेको हो। उच्च अदालतलाई 3736 मुद्दा फर्च्युट गर्न वार्षिक लक्ष्य तोकिएकोमा लक्ष्यभन्दा 1537 मुद्दा बढी फर्च्युट भएको उच्च अदालत जनकपुर धामका मुख्य न्यायाधीश श्रीकान्त पौडेलले जानकारी दिए। आर्थिक वर्ष 2080-81 मा 2976 मुद्दा सरी आएको र 4421 नयाँ मुद्दा दर्ता भई कुल 7397 मुद्दामध्ये 5263 मुद्दा फर्च्युट भएका हुन्। उच्च अदालतमा पुराना तथा नयाँ गरी 2134 मुद्दा फर्च्युट हुन बाँकी रहेका छन्।
उच्च अदालत जनकपुर धाममा आर्थिक वर्ष 2080-81 मा मुद्दाको फर्च्युट देशका अन्य उच्च अदालतभन्दा बढिरहेको अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले आर्थिक वर्ष 2080-81 मा 869 फरार प्रतिवादी पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले पत्रकार सम्मेलन गरी विभिन्न घटनाका 879 फरार प्रतिवादी पक्राउ गरिएको जानकारी गराएको हो। अनुचित लेनदेन मिटर ब्याजीतर्फ 1145वटा निवेदन दर्ता भएकोमा 602वटाको मुद्दा फर्च्युट भएका छन्। 25 बिघाभन्दा बढी जग्गा पीडितलाई फिर्ता गराइएको र 24 करोड 59 लाखभन्दा बढी रकम साहु महाजनको असुल गराइएको प्रहरीको भनाइ छ।
यस आर्थिक वर्षको साउनदेखि चैत्र महिनाको 24 गते विभिन्न मुद्दाका 359 जना फरार प्रतिवादी पक्राउ गरेकोमा पछिल्लो समय हामीले यसलाई एक्सपेडाइट गऱ्यौँ र 520 जना समाते। त्यो टोटल चाहिँ 889 जना समातिएको छ। कुलमा चाहिँ 9,56,03,702। यो लगभग हाम्रो लक्ष्य चाहिँ कार्य सम्पादन फरारमा चाहिँ 7 करोडको थियो, 2 करोडै 2.5 करोडै बढी भएको छ।
अघिल्लो वर्ष 800 भन्दा बढी फरार प्रतिवादी पक्राउ गर्नु नै गत आर्थिक वर्षको ठूलो उपलब्धि रहेको प्रहरीले जनाएको छ। भन्सार चोरी निकासीमा 9 करोड 56 लाख 3 हजार भन्दा बढी रकम राजस्व सङ्कलन भएको प्रहरीले जनाएको छ। प्रहरीले साइबर अपराधतर्फ 320 उजुरी अघिल्लो साल परेको जनाएको छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको दोभानमा गुणस्तरहीन कालोपत्रे गर्ने ठेकेदारमाथि कारबाही अघि बढेको छ। हेभी न्युज खबरले कालोपत्रे गुणस्तरहीन भएको खबर प्रसारण गरेपछि सरोकारवाला निकायले कारबाही अघि बढाएको हो। खबर प्रसारणपछि डिभिजन सडकले निर्माणको जिम्मा पाएको Jeevan and brothers construction Tansen पाल्पालाई पत्र काटेर कारबाही अघि बढाएको जनाएको छ। डिभिजन प्रमुख बाबुराम सापकोटाद्वारा निर्माण कम्पनीलाई लेखिएको पत्रमा सिद्धार्थ राजमार्ग अन्तर्गत दोभानमा निर्माण गरेको सडकको पेमेक्स कार्य न्यून गुणस्तरको भएकाले उक्काएर सुरक्षित स्थानमा फाल्न निर्देशन दिएको छ। कामको जिम्मा पाएको जीवन एन्ड ब्रदर्स कन्स्ट्रक्सन सडक डिभिजन पाल्पाको मिति 2081 साउन 1 गतेको पत्र अनुसार साउन 1 गते मंगलबार नै सडकको कालो पत्रे हटाएको छ। यसैबीच आज पाल्पाका सांसद ठाकुर गैरी लगायतको टोलीले सडक निर्माण स्थल अवलोकन गरी गुणस्तरीय काम गर्न निर्देशन दिएको छ। सडकका डिभिजन प्रमुख बाबुराम सापकोटाले अवलोकन टोली समक्ष निर्माण कार्यमा कमजोरी भएको स्वीकार गर्दै सडक कालो पत्रेको काम पूरा गर्ने बताएका छन्। चितवनमा रेलमार्गको सर्भे गर्न आएको टोलीको गाडीमा स्थानीयले आगजनी गरेका छन्। आज दिउँसो भरतपुर महानगरपालिका वडा नम्बर 7 मा पुगेको आरएच कन्सल्टेन्सीको गाडीलाई स्थानीयले नियन्त्रणमा लिएर आगो लगाएका हुन्। प्रहरीकै अगाडि स्थानीयले आगजनी गरेको प्रत्यक्षदर्शीले बताएका छन्। गाडीमा लागेको आगो बारुण यन्त्रको सहायतामा नियन्त्रणमा लिएको छ। स्थानीयले रेल मार्गले ठूलो बस्ती उठाउने भन्दै विरोध गर्दै आएका छन्। पूर्व पश्चिम रेलमार्ग निर्माण गर्नका लागि हेटौँडाबाट बर्दघाटसम्म कन्सल्टेन्सीले अध्ययन गरिरहेको छ। स्थानीयहरूले सङ्घर्ष समिति नै बनाएर मन्त्रालयसम्म ध्यान आकर्षण गराउँदै आएका छन्। मोरङको कानेपोखरीमा विद्युत सबस्टेसनको निर्माण कार्य 3 वर्षमा पनि पूरा भएको छैन। कानेपोखरी गाउँपालिका 4 स्थित केरौन बजार नजिकै 2078 श्रावणमा 132 33 केभी क्षमताको सबस्टेसन निर्माण सुरु गरिएको भए पनि अझै अधुरै रहेको हो। 2080 कार्तिकभित्र निर्माण पूरा गर्नुपर्ने आयोजनाको म्याद आगामी कार्तिक 25 गतेसम्म थप भए पनि कामले गति लिन नसकेको हो। आगामी वैशाखसम्म काम सम्पन्न हुने अपेक्षा गरिएको छ।
6 महिनामा काम सिद्धिन्छ, त्यसपछि टेस्टिङ अनि त्यो टेस्टिङ एन्ड कमिसनिङमा लाग्छ 2-3 महिना, जम्मा 8-9 महिनामा काम सिद्धिन्छ। सब स्टेसन चालु हुन्छ 9 महिनामा।
एक वर्ष अगाडि निर्माण कार्य स्थानमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समेतले निर्माणको अनुगमन गरे पनि कामले तीव्रता पाएको छैन। सरकारले 85 करोडको लागतमा 5 बिघा जग्गा खरिद गरेर सबस्टेसन निर्माण गरिरहेको हो। निर्माणको ठेक्का एनजे इन्जिनियरिङ एन्ड र एसआर एसोसिएसनले संयुक्त रूपमा पाएका छन्। आयोजनाबाट रङ्गेली, सुनवर्सी, धनपालनाथ, कानेपोखरी, रतुवामाई, जहदा, रमाइलो र विराट चोकका उपभोक्ता लाभान्वित हुनेछन्।
चिनी, चामल लगायतका वस्तुहरूको आयात घटेसँगै नेपालगञ्ज भन्सार कार्यालय राजस्व असुलीको लक्ष्यमा पुग्न सकेन। भारत हुँदै नेपालभित्र नै मालवस्तुको आयात घटेपछि नेपालगञ्ज भन्सार कार्यालय तोकिएको राजस्व असुलीको लक्ष्यमा पुग्न नसकेको हो।
अघिल्ला आर्थिक वर्षमा 21 अर्बसम्म राजस्व असुली गरेको नेपालगञ्ज भन्सार कार्यालयमा लगातार दुई आर्थिक वर्षमा भने राजस्व असुली खस्किएको छ।
राजस्व नियमित रूपमा असुल गर्ने, राजस्वमा कमी पनि हुनु भएन, बढी लिने भन्ने कुरो भएन। अब कमी लिने पनि सम्भावना अबका दिनमा त्यो सम्भावना पनि छैन, किनभने हामीले जाँचपास गरेका गाडीहरू चाहिँ नाका विभिन्न बाटामा विभिन्न निकायले चेक जाँच गर्छ र अहिले हाम्रो यति ट्रान्सप्यारेन्ट भएको छ कि भन्सारभित्रै पनि हामीले जाँचपास गर्दाखेरि चाहिँ विभिन्न निकायको यहाँनिर चाहिँ इन्भल्भमेन्ट हुन्छ। त्यस कारणले गोपनीयता भन्ने केही पनि छैन। 64 अरब आयात हुँदा 2 अरब 20 करोड निर्यात हो। यो आयातको निर्यातको तुलनामा आयात चाहिँ 29 गुणा बढी छ यो जेठसम्मको डाटामा चाहिँ। अब यहाँबाट निर्यात हुने मालवस्तुहरू के हो भनेर चाहिँ हामीले मसिनो गरी हेर्दाखेरि चाहिँ अधिकांश जडीबुटी, कत्था, खैर कत्था, खैर कच्चा, प्लाइवुड, जटामसी, त्यस्तै रिट्ठा, अदुवा र इसेन्सियल आयलहरू नै हुन्। अहिले चाहिँ आएर पछिल्लो अवधिमा हाम्रो निर्यात चाहिँ प्लाइवुडको अलिक बढ्दै गएको अवस्था छ। अलिकति भविष्य निर्यातमा राम्रै देखिएको छ। अरू जडीबुटीको भोल्युम धेरै बढाउन सक्ने अवस्था रहेन भने प्लाइवुड चाहिँ अलिकति बढ्दै गरेको अवस्था छ एउटा भने। अर्को सम्भावना बोकेको निर्यात चाहिँ अहिले के छ भने सिमेन्ट। सिमेन्ट इन्डियामा केही डिमान्ड भएको छ। अहिले केही सिमेन्ट त कृष्णबाट पनि निर्यात भइरहेछ। अब यही घोडाई सिमेन्ट कारखाना छ दाङमा, जसले कृष्णबाट पनि निर्यात गरिरहेछ। अब उसले यताबाट पनि निर्यात गर्ने भनिरहेछ। त्यस कारणले अब यो निर्यात सुरु भयो भने मलाई लाग्छ निर्यातको भोल्युम पनि बढेर जान्छ।
केही वस्तुहरूको आयातमा कमी आएसँगै राजस्व असुली खस्किएको भन्सार अधिकारीहरूले बताएका छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, नेपालगञ्ज भन्सार एकीकृत जाँच चौकी, बाँके।
लुम्बिनी प्रदेशको प्रादेशिक अस्पताल बुटवलमा सरकारले शोध भर्ना नदिएपछि निशुल्क टिकटको सुविधा हटेको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका बिरामीले गएको 2 वर्षदेखि पाउँदै आएको सुविधा साउन 1 गतेदेखि लागू हुने गरी हटेको हो। दैनिक करिब 1000ले सेवा लिने यो अस्पतालले 2081 साउन 1 गते मंगलबार सूचना जारी गरी बिरामीको सेवालाई सशुल्क गराएको जानकारी दिएको छ। अब बिरामीले बहिरङ्ग सेवा लिनका लागि 30 रुपैयाँ र पुनः दर्ताका लागि 15 रुपैयाँ तिर्नुपर्ने अस्पतालले जनाएको छ। सामान्य शय्याका लागि प्रतिदिन 30 रुपैयाँ शुल्क तोकिएको छ। हाल लुम्बिनी अस्पताल विकास समिति र मेडिकल सुपरिन्टेन्डेन्ट राजनीतिक खिचलो र मुद्दा मामिलाले गर्दा निष्क्रिय रहेको छ, जसका कारण अस्पतालको काम समेत प्रभावित हुँदै आएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज एट सुखद खबर। भोजपुरको हतुवागढी गाउँपालिकाको प्रशासनिक भवन निर्माणको कामले तीव्रता पाएको छ। भवन अभावमा नागरिकलाई प्रदान गरिने सेवा प्रवाहमा कठिनाई भएपछि प्रशासनिक भवन निर्माण थालिएको हो। गाउँपालिका र सङ्घ सरकारको लागत साझेदारीमा निर्माण थालिएको भवन निर्माणको काम करिब 34% सम्पन्न भएको छ।
यो हतगढी गाउँपालिकाको प्रशासनिक भवन चाहिँ स्थानीय पूर्वाधार विभागसँगको साझेदारीमा माथि 60 हाम्रो 40% लगानीमा चाहिँ निर्माण भइरहेको 7 करोड 52 लाखको यसको चाहिँ टेन्डर परेर काम भइरहेको छ र यसको मङ्सिर 13 गते शिलान्यास भएर काम अगाडि बढिरहेको छ। हालसम्मको प्रगति चाहिँ भौतिक प्रगति 34% छ। निकासाको हिसाबले हामीले 2 करोड 62 लाख रुपियाँ चाहिँ यसमा निकासा खर्च भइसकेको छ, त्यो अवस्था छ।
एउटै रुमबाट विभिन्न शाखाको कर्मचारीहरूले पुष्ट सेवा दिइरहँदाखेरि विभिन्न शाखाहरूको कर्मचारीसँग चाहिँ जनप्रतिनिधि लगायत सेवाग्राहीहरूसँग प्रत्यक्ष टच हुनुपर्दाखेरि एउटा शाखाको कर्मचारी र अर्को शाखाको कर्मचारीको चाहिँ माइन्ड डिस्टर्ब भएको हुँदाखेरि सेवा प्रवाह गर्ने बेलामा अलिकति डिस्टर्ब भइरहेको छ। तर बिस्तारै रूपमा प्रशासकीय भवन बनिसकेपछि यो समस्या चाहिँ हल हुने मैले अब अहिलेसम्म रुम अथवा भवनको अभावले गर्दा हामीले यो भवनमा पनि, यो हलमा पनि जम्मा 4 जना कर्मचारीले एउटै रुमबाट सेवा दिइराखेको छ।
हाम्रो काम गरेको 7 महिना जति भइसकेको छ, लगभग 36% जति मोटामोटी हाम्रो सकिसकेको छ कामहरू। त्यस्तो काम गर्ने बेलामा चाहिँ बिचमा धेरै कुराहरूको पनि समस्याहरू आयो, हामीलाई बाटोले धेरै डिस्टर्ब गर्यो मेटेरियलहरू ल्याउने बेलामा चाहिँ। जस प्रब्लमहरूलाई सल्भ गर्दै हामीले काम नरोकिकनै राम्रोसँग अहिलेसम्म गर्दै आएका छौँ। अनि केन्द्रहरूले अनि पालिकाहरूले राम्रैसँग हामीलाई सहयोग गर्यो भने, उनीहरूले गर्ने तर्फबाट चाहिँ गर्यो भने चाहिँ हाम्रो काम चाहिँ जे होस् टाइममै सकिन्छ।
प्रशासनिक भवन नहुँदा गाउँपालिकाको सेवा प्रवाहमा समस्या हुँदै आएको छ। सेवा प्रवाहमा सहजता थप्नका लागि यहाँ भवन निर्माणको काम थालिएको गाउँपालिकाले जनाएको छ। भवन निर्माणको कामलाई गुणस्तरीय ढङ्गले समयमा सम्पन्न गराउन भूमिका खेलिरहेको गाउँपालिकाको भनाइ छ।
गाउँपालिकाको प्रशासनिक भवन चाहिँ हामी स्थानीय तह सङ्घीयतामा गइसकेपछि नै सुरुदेखि नै यो अत्यावश्यक एउटा संस्थागत भौतिक पूर्वाधार मध्येको भवन पनि हो। त्यति थाहा हुँदाहुँदै पनि वास्तवमा हामीले चाहिँ गाउँपालिकामा आउने केन्द्रदेखि आउने बजेटबाट पालिका भवन बनाउने भन्दा बरु जनताको आवश्यकतालाई नै ध्यानमा दिएर बढी काम त्यतैतिर लगानी गर्ने बजेटलाई पनि हामीले सुरुमा सोच्यौँ। तर पछिल्लो पटक जब म गाउँपालिकाको दोस्रो पटक निर्वाचित भइसकेपछि चाहिँ अब गाउँपालिकाको प्रशासनिक भवन बनाएर यसबाट समग्र गाउँपालिकाको सेवा, जनतालाई दिने सेवा, विकास निर्माण लगायतका हरेक योजनाहरू बनाउने एउटा संस्थागत भौतिक पूर्वाधार चाहिन्छ भनेर त्यो उद्देश्यको लागि हामीले गाउँपालिका भवन चाहिँ प्रशासनिक भवन सुरु गरेका छौँ।
भवन गाउँपालिका र सङ्घीय सरकारको भ्याटसहित 7,50,44,000 लागतमा निर्माण भइरहेको छ। भवन निर्माणका लागि हालसम्म गाउँपालिकाको तर्फबाट 2 करोड 50 लाख, सङ्घ सरकारको 12 लाख गरी कुल 2 करोड 62 लाख भुक्तानी भइसकेको छ। अबको पालो heavy news at business. Nepal stock exchange NEPSE परिसूचकको उकालो यात्रा कायमै रहेको छ। बुधबार पनि नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 54.04 अङ्कले बढेर 2364 बिन्दुमा पुगेको छ। बुधबार 306 कम्पनीको 3,20,95,937 कित्ता सेयर 12 अर्ब 5 करोड 92 लाख रुपैयाँमा कारोबार भयो। यो कारोबार रकम 35 महिना यताकै उच्च हो। आज 204 कम्पनीको मूल्य बढ्दा 32 को घट्यो भने 6 को स्थिर रह्यो। आज सबै क्षेत्रका सूचकहरू बढे। आज ब्याङ्किङ 2.08, विकास ब्याङ्क 4.09, फाइनेन्स 5.50, होटल तथा पर्यटन 5.55, हाइड्रो पावर 1.71, लगानी 1.53, जीवन बिमा 2.18, उत्पादन 3.02, माइक्रो फाइनेन्स 1.84, निर्जीवन बिमा 3.34, अन्य 1.36 तथा व्यापार समूह 7.3 प्रतिशतले बढेको हो। सेन्ट्रल फाइनेन्स, सिङ्गटी हाइड्रो, आँखखोला जलविद्युत तथा मन्दाकिनी हाइड्रो पावरको मूल्य 10% बढ्यो। कारोबार रकमका आधारमा Singati hydro power, NRN infrastructure, Sonapur cement, Himal Dolakha hydro power र अरुण भ्याली हाइड्रो पावर क्रमशः अगाडि रहे। अबको पालो कृषि खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 बिरौटाका कृष्ण र शिव खड्का वैदेशिक रोजगारीको विकल्पमा कृषि उद्यमबाट स्वरोजगार र आत्मनिर्भर बनेका छन्। 27 वर्षीय शिव र उनका दाजु 34 वर्षीय कृष्णबहादुरले सञ्चालन गरेको धौलागिरी बहुद्देश्य कृषि तथा पशुपन्छी फर्मामा दुध उत्पादन, च्याउ, सुन्तला र कागती खेती गरिरहेका हुन्।
ए सर हजुर नमस्कार। कता पसलमै हो?
परिवारका 4 जना सदस्य र 2 जना मजदुरसहित 6 जना स्वरोजगार बनेको सो फार्ममा 1 करोडभन्दा बढी लगानी भएको छ।
नेपालमै के गर्नुपर्छ, नेपालमा म विदेश 2 वर्ष खाडीमा गएँ, म कतारमा 2 वर्ष बसेर नेपाल चाहिँ म यहीँ के गर्छु भनेर म उहीँ छँदैखेरि मैले दाइलाई चाहिँ मेरो प्लान चाहिँ सेयर गरेँ। अनि दुई भाइ भएर हामीले 4वटाबाट सुरु गरेको। हामी फर्स्टमा दुई भाइले नै हामीले पार्टनरसिपमा सुरु गरिरहेका छौँ। अहिले पनि हाम्रोमा के अरे 15वटा मुर्रा भैँसी छ, 8वटा होलिस्टाइन गाईहरू छ, एउटा मुर्रा राँगो छ। दैनिक दुध उत्पादन 140 लिटर छ।
सुन्तला, घाँस, च्याउ खेती र भैँसी पालन लगायतका लागि पछिल्लो समय गाउँपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट भएको सहयोगले खड्का दाजुभाइ हौसिएका छन्।
म चाहिँ कतार सुरुमा कतार बसेँ 3 वर्ष, त्यसपछि कुवेत बसेँ 8 वर्ष। फेरि चाहिँ यहाँ आएर चाहिँ हाम्रो अब लगानी धेरै अब यस्तो किस्ता लोनहरूले गर्दाखेरि फेरि म भाइलाई यहाँ छोडेर
त्यो घर लैदिने पर घरदेखि पर है ए बिर्को लाएर बिर्को उता लिएर जाने क्या बाइकमा उता लिएर जाने बिर्को ल्याएर लिएर जाने
म फेरि कतार 2 वर्ष बसेर अहिले आएको 3 महिना विदेश कतै जाने, यहीँ नेपालमै चाहिँ केही गरौँ भनेर त्यहाँबाट भैँसीबाट सुरु गरेर।
विदेशको जागिर र सदरमुकाम बेनीको व्यवसाय छाडेर गाउँ फिरेका खड्का दाजुभाइले बाझिएको पाखो फाँडेर पाखोमा 400 बोट सुन्तला र 100 बोट कागती लगाएका छन्।
गरेर 19 खर्चनी छ 19 खर्चनीमा अब पाखो
24वटा मुर्रा भैँसी र उन्नत होलस्टेन गाई जातको गाई पालेका उनीहरूले दैनिक 140 लिटरसम्म दुध उत्पादन गर्दै आएका छन्। गाउँका कृषकहरूको पनि दुध सङ्कलन गरी बिक्री गर्न हालै गाउँपालिकाको केन्द्र पोखरे बगरमा डेरी उद्योग सञ्चालन गरेका छन्। गाई भैँसीको दुधबाट अन्दाजी आम्दानी गरिरहेका खड्का दाजुभाइले मल र गहुँतलाई सदुपयोग गरेर खर्च बचाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीले आगामी आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने। विश्वासको मत लिन संसद सचिवालयलाई पत्र पठाइयो। सिमलताल पहिरोबारे अध्ययन गर्न गठित कार्यदलद्वारा काम सुरु। गृह मन्त्रालयका सहसचिव नेतृत्वको टोली दुर्घटनास्थलमा। अर्थतन्त्र सुधार्ने लक्ष्य राखेर काम गर्ने अर्थमन्त्री पौडेलको भनाई। निर्माण व्यवसायको बक्यौदा चाँडै उपलब्ध गराउने प्रतिबद्धता।
फेरि डेलिगेसन धाइरहनु पर्ने अवस्था चाहिँ सायद आउने छैन।
एक महिनाभित्र अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने शिक्षा मन्त्री भट्टराईको घोषणा। शिक्षालाई नतिजामुखी बनाउन लागि पर्ने भनाई।
15 दिनमा हामी एउटा नतिजा निकालेर अगाडि जाने गरी अगाडि बढ्नेछौँ।
कंग्रेस एमाले सत्ता नपाएकै कारण गठबन्धन गरेको विश्लेषकको भनाई। राष्ट्रिय सहमति र संविधान संशोधन अघि नबढ्ने जिकिर।
विचार सिद्धान्त एजेन्डाप्रति त उनीहरूको रुचि नै छैन।
र एन्फा अन्डर 18 युथ लिगमा चर्च बोइजको पहिलो जित, 3 स्टार क्लब 1-0ले पराजित। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले विभिन्न कारण सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानव मुक्त गराउने अभियानमा सरकार सहयोगी हुने बताएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ महानगरपालिका 7 चाबहिल निवासी वरिष्ठ अधिवक्ता रमेश बडाललाई महान्यायाधिवक्ता नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 157 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा बडाललाई उक्त पदमा नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले सांसद महेश बर्तौलालाई प्रतिनिधि सभाको सत्तापक्षको मुख्य सचेतकमा मनोनयन गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका नेता रहेका प्रधानमन्त्री ओलीले बर्तौलालाई एमाले संसदीय दलको विधान र संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन बमोजिम प्रतिनिधि सभाको सत्तापक्षको मुख्य सचेतकमा आजदेखि लागू हुने गरी मनोनयन गरेका हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग नेपालका लागि चिनिया राजदूत छन सोङले शिष्टाचार भेट गरेका छन्। परराष्ट्र मन्त्रीको कार्यकक्षमा भएको भेटमा नेपाल चीन सम्बन्धका विविध पक्षका साथै आपसी हित र चासोका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। अल्पमतमा परेको बागमती सरकारको अबको रणनीति, संगठन निर्माण, पछिल्लो राजनीतिक घटनाक्रमबारे मुख्यमन्त्री जमरकटेल, सामाजिक विकास सम्बन्धी मन्त्री कुमारी मुक्तान, भौतिक पूर्वाधार मन्त्री युवराज दाहाल, युवराज दुलाल र मुख्य सचेतक रत्न ढकाल लगायतसँग छलफल गरेका हुन्। अबको पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा बागमती र गण्डकी प्रदेशमा केही स्थानहरूमा, कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।